साथीहरू नमस्कार। आज तपाईहरुले गरेको कमेन्ट बक्सको रिप्ले गरिराखेको छु मैले। कसले कमेन्ट गर्नुभएको छ, यसमा धेरै कमेन्ट आएको रहेछ, तर मैले आज समय मिलाएर रिप्ले दिँदैछु। यहाँ सर्वप्रथम गर्नुभएको छ एकजना साथीले ओके मार लेख्नु भएको छ र उमेश छेत्रीले भन्नुभएको छ सुर्खेतको चौकुने गाउँपालिकादेखि हो सर, भनिदिनु न, सेकेन्ड ह्यान्ड किन्नु छ भन्नुभएको छ। यदि तपाईँ सुर्खेतमा पहाडी इलाका हो भनेपछि तपाईँ सेकेन्ड ह्यान्ड नलिनुहोला है, सकेसम्म नयाँ लिनुहोला। सेकेन्ड ह्यान्ड अटोमा अब के खराब भएर बेचेको हुन्छ, मान्छेले कुन तरिकाले बेचेको हुन्छ थाहा हुँदैन है। अब यहाँ अर्कोजना साथीले भन्नुभएको छ यहाँनिर धन्यवाद भन्नुभएको छ उहाँले। धन्यवाद सुझावको लागि, राम्रो लाग्यो सुझाव भन्नुभएको छ उहाँले पनि धेरै धेरै धन्यवाद। एकदम राम्रो जानकारी सर भन्नुभएको छ उहाँले पनि। भरत बिसी दैलेखबाट दैलेख लेख्नु भएको छ उहाँले पनि धन्यवाद। अनि यहाँनिर दिलराज विक हुनुहुन्छ, उहाँले पनि भेरी गुड सर भन्नुभएको छ, उहाँले पनि धन्यवाद। अनि यहाँनिर भन्नुभएको छ शेखर लेख्नु भएको छ पहाडमा भन्नुभएको छ। यदि पहाडमा चलाउनु हुने हो भनेपछि नयाँ अटो टिभीएस लिनुहोला सर है। अनि यहाँनिर अर्कोजना हुनुहुन्छ राहुल मगर हुनुहुन्छ, उहाँले कोहलपुरतिर कस्तो होला दाजु भन्नुभएको छ। कोहलतिर हो भनेपछि तपाईँले इभी लिनुहोला है, किनकि कोहलपुरमा एकदमै इभीसँग प्रतिस्पर्धा गर्न सकिँदैन, त्यहाँ अटो व्यवसाय गर्नेहरू धेरै हुनुहुन्छ, अटो चालकहरू है। अनि यहाँनिर भन्नुभएको छ म मन्थली रामेछाप चलाउने विचार छ भन्नुभएको छ। उहाँले भनेको रामेछाप भनेपछि काठमाडौँदेखि जाने बाटो हो भन्ने सुनेको छु, तर रामेछाप पनि पहाडी इलाका हो भनेपछि टिभीएस लिनुहोला, नयाँ लिनुहोला सर है। पहाडतिर अलिकति तपाईँले नयाँ लिनुभयो भने राम्रो हुन्छ है। अर्को साथीले कमेन्ट गर्नुभएको छ, यहाँनिर कमेडी सुजन लेख्नु भएको छ, उहाँले चाहिँ इलाम पहाडको लागि सर भनिदिनु पर्यो भन्नुभएको छ। इलाम पहाडको लागि हो भनेपछि तपाईँले पहाडको लागि टिभीएस लिनुहोला र अहिले आएको छ तपाईँको उइगो इभीमा, त्यो पनि लिन सक्नुहुन्छ है। अनि यहाँनिर भन्नुभएको छ राजन तामाङले भन्नुभएको छ सर मलाई पनि टु ह्यान्डको अटो चाहिएको छ भन्नुभएको छ। सर्वप्रथम तपाईँ कुन ठाउँबाट हो है, अब तपाईँले ठाउँ खुलाउनु भएको छैन। यदि तराई इलाका हो भनेपछि तपाईँ बजाज अटो लिनुहोला है, पहाडको लागि हो भने टिभीएस लिनुहोला। र अझै पनि तराई इलाका राम्रो नेपालगञ्ज साइड हो भनेपछि तपाईँले इभीमा लिनुहोला। इभी पनि उइगोमा नलिनुहोला, त्यो महँगो पर्छ, अर्को पाइन्छ त्यो लिनुहोला है। र अर्को राजु पाण्डेल भन्नुभएको छ सर टु ह्यान्ड अटो कहाँ पाइन्छ भन्नुभएको छ। खास गरी नयाँको सोरुम धेरै छन् है। सेकेन्ड ह्यान्ड अटोको लागि चाहिँ तपाईँले आउनुभयो भने दाङको लागि चाहिँ मैले थुप्रै मिलाइदिन सक्छु, अन्य ठाउँमा चाहिँ थाहा छैन है। अनि यहाँनिर भन्नुभएको छ सुजेन्द्रले भन्नुभएको छ नमस्कार हजुर, साह्रै राम्रो सल्लाह सुझाव हजुरको खुसी लाग्यो। प्रसाद पर्सा सर्लाही भन्नुभएको होला, दिनुभयो ए सल्लाह, राम्रो सल्लाह सुझाव दिनुभयो हजुरले, साह्रै खुसी लाग्यो हजुरलाई, हजुर दाई धन्यवाद भन्नुभएको छ। र कतार अहिले उहाँ चाहिँ म हाल कतारमा छु दाई हजुर, मेरो नि विचार हजुरको जस्तै अटो किनेर चलाउने विचारमा छु, तर मेरो घर चाहिँ पहाडमा रोड कच्ची छ दाई हजुर, उकालो अनि ओह्रालो छ, यस्तो रोडमा चलाउनु सकिन्छ त दाई हजुर भनिदिनु भन्नुभएको छ। एकदमै गजबले सकिन्छ राजा है। र तपाईँले त्यसको लागि के गर्नुहोला भनेपछि टिभीएस अटो लिनुहोला है। र पहाडै भए पनि अहिले उइगो इभीमा पनि लिन सक्नुहुन्छ, टिभीएस अटो लिनुहोला। टिभीएस अटो पनि धेरै किसिमका, टिभीएस डुराम्याक्स छ, टिभीएस डिलक्स छ। अनि तपाईँ सर्वप्रथम डुराम्याक्स लिनुहोला है, टिभीएसमा डुराम्याक्स। अनि यहाँनिर भन्नुभएको छ हाम्रो रमाइलोले कमेन्ट गर्नुभएको छ उहाँ साथीले, पहाडमा बिक्रियो भने बगाउने ठाउँ भएन सर के गर्ने होला भन्नु, बनाउने ठाउँ भएन सर के गर्ने भन्नुभएको छ यहाँनिर। यसको लागि तपाईँले के गर्नुपर्छ भनेपछि नयाँ अटो लिने, तपाईँले एक वर्षमा चाहिँ त्यसको लगानी उठिहाल्छ। त्यसपछि तपाईँले 14-15 महिनामा एक्सचेन्ज गर्ने, फेरि त्यो अटो दिने, फेरि नयाँ लिन सक्नुहुन्छ है। अब यहाँनिर अर्को साथीले कमेन्ट गर्नुभएको छ, कुन ठाउँमा हो सर भन्नुभएको छ ललित खड्काले। म दाङबाट हो सर है। कुन ठाउँ हो सर भन्नुभएको छ यो बिबिता पुनमगरले पनि। यो म दाङबाट है। पहाडको लागि कुन किन्दा राम्रो होला सर भन्नुभएको छ। यदि तपाईँ पहाडको लागि हो भने चाहिँ टिभीएस डुराम्याक्स लिनुहोला है। अनि पहाडमा कस्तो हुन्छ होला भन्नुभएको छ। डुराम्याक्स, टिभीएस डुराम्याक्स लिनुभयो भने एकदम राम्रो हुन्छ है। सन्तोष अधिकारीले भन्नुभएको छ, हेर्न पुरानो अटोलाई कति पर्छ सर, मलाई चाहिएको थियो भन्नुभएको छ। पुरानो अटोको अब तपाईँको मूल्य हेरेर हुन्छ, मोडेल हेरेर हुन्छ है। अब तपाईँ एफआई इन्जिनमा लिनुभयो भने चाहिँ तपाईँ इन्जिन हेरेर हुन्छ। पुरानो अटो लिनुभयो भने अब तपाईँको पुरानोमा अब हेरेर हुन्छ, तपाईँ कुन ठाउँ हुनुहुन्छ भन्नुहोला है। अब कुन ठाउँबाट हो हजुर? सुर्खेतबाट हो म, मैले नि अटोको चासो राखेको छु, थप जानकारी पाउनु भन्नुभएको छ। यहाँनिर सुरेश कार्कीले सुर्खेतमा तपाईँको कस्तो ठाउँ छ, पक्कै पहाडै इलाका होला है। त्यहाँ चाहिँ तपाईँले इभीमा लिनुहुन्छ भने उइगो अटो ल्याउनु होला है। अब तपाईँले टिभीएसमा लिनुहुन्छ भने टिभीएस डुराम्याक्स लिनुहोला है। अनि यहाँनिर भन्नुभएको छ रेडमी एन 13 भन्नुभएको छ, हेलो सर, म अहिले मलेसियादेखि हजुरको भिडियो हेर्दैछु। मेरो जिज्ञासा अहिलेको अवस्थामा 2020देखि 2024 सम्मको बजाज अटोलाई कतिसम्म पर्छ होला, सुर्खेत भ्यालीमा के कस्तो हुन्छ होला सर नि जानकारी पाउन सर भन्नुभएको छ। तपाईँले धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ अहिले 2020देखि 24 मोडेलको सम्मकोलाई 7,20-30 हजारमा तपाईँले नयाँ अटो पाउनुहुन्छ फ्रेस कन्डिसनमा। त्यसमा तपाईँले बिल बुक, यिनी बिमा, यिनी सबै कागज पत्रहरू तपाईँको सोरुमले पनि दिन्छ है। अब तपाईँले टिभीएसमा लिनुहुन्छ भनेपछि अब तपाईँले कुन लिनुहुन्छ, डुराम्याक्स, डिलक्स कुन लिनुहुन्छ त्यो चाहिँ अब तपाईँको भर पर्छ है। तर आकाश हिमालीले कमेन्ट गर्नुभएको छ, सर रुकुम पश्चिममा लिन लागेको हो, अटो गाउँमा जानुपर्छ, म बाहिर छु, 2-3 महिना आएर के पहाडमा पुरानो काम गर्ला त सर, उकालो ओह्रालो? र यहाँनिर आकाशलाई चाहिँ मैले के भन्न चाहन्छु भने रुकुममा चाहिँ तपाईँले पुरानो अटो लग्दै नलग्नुहोस्, नयाँ अटो तपाईँको टिभीएस डिलक्स डुराम्याक्स लग्नु होला, सबैभन्दा राम्रो डुराम्याक्स लग्नुभयो भने तपाईँले एकदम राम्रो हुन्छ। टिभीएस किङमा पनि छ तर अलि नहुन पनि सक्छ। तपाईँको त्यही डुराम्याक्स लानु होला है, किङ नलानु होला। अब लास्ट यहाँ हिमाल सर नमस्कार, मैले हजुरको सबै भिडियो हेरेको छु, धेरै राम्रो लागेको छ, तर अरू अटो व्यवसायीले त खासै ऋण तिर्न बचत गर्न सक्दैन भन्नुभएको छ। अब यहाँनिर यो कमेन्ट पढिरहेको थिएँ मैले। यहाँ उहाँले कमेन्ट गर्नुभएको छ, हिमाल सर नमस्कार, मैले हजुरको सबै भिडियो हेरेको छु, धेरै राम्रो लागेको छ, तर अरू अटो व्यवसायीहरू त खासै ऋण तिर्न र बचत गर्ने हुँदैन, यसबाट घर चलाउन कुन नुन तेल खान मात्र हुन्छ भन्छ त, के यो साँचो हो? नत्र म नि यही व्यवसाय गरेर आफूलाई रोजगार अनि जीवन चलाउने चाहन्छु सर, यसमा स्पष्ट बताइदिनु आभारी हुने थिए भन्नुभएको छ। यसमा चाहिँ के हो भन्नुहुन्छ भनेपछि जस्तै तपाईँ काम सोचेर तपाईँ रेगुलर काम गर्नुभयो भने चाहिँ राम्रो हुन्छ हेर्नुहोस् है। अब तपाईँ अटो चलाएको 1-1.5 वर्षपछि के गर्नुहुन्छ भनेपछि ए आज कमाइ हुँदैन भन्ने, लुडो खेल्न बस्ने, तास खेल्न बस्ने अन्त गएपछि चाहिँ हुन्न। अब त्यसै कारणले चाहिँ तपाईँ एकदम मेहनत तरिकाले काम गर्नुभयो भनेपछि तपाईँले दिनमा 1000देखि 1500सम्म कमाउन सक्नुहुन्छ। अब त्यो कमाइले तपाईँको घर खाएर सिद्धिन्छ के हुन्छ त्यो विचार गर्नुहोला है।